आसन्न आइसिसी विश्वकप लिग–२ को सिरिजका लागि नेपालको टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहितकुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। मुख्य प्रशिक्षक स्टुअर्ट लले विश्वकप छनौट खेलेको टोलीमा 3 खेलाडी परिवर्तन गरेका छन्। उनले सन्दीप जोरा, लोकेश बम र मोहम्मद आदिल आलमलाई बाहिर राख्दै अनिल कुमार शाह, भीम सार्की र शाहब आलमलाई लिग–२ सिरिजमा मौका दिएका हुन्। उनीहरूमध्ये अनिलले लामो समयपछि टोलीमा पुनरागमन गरेका छन्। उनले अन्तिम पटक गत 17 जुनमा स्कटल्यान्ड विरुद्ध T20I खेलेका थिए। त्यसयता अनिल चोटका कारण टोली बाहिर रहे। लिग–२ सिरिजमा युवा अलराउन्डर कुशल मल्लले पनि मौका पाएका छन्। विश्वकप छनौटमा निकै खराब प्रदर्शनका बावजुद पनि उनले टोलीमा मौका पाएका हुन्। कुशलले पछिल्लो 5 अन्तर्राष्ट्रिय खेलमा 40 रन पनि बनाएका छैनन्, तर पनि उनीमाथि प्रशिक्षकले फेरि विश्वास गरेका छन्। बायाँ हाते ब्याटर भएका कारण पनि मुख्य प्रशिक्षक लले उनलाई टोलीमा निरन्तरता दिएको बुझिएको छ। कुशलले अन्तिम पल्ट 2 नोभेम्बर 2024मा ओडिआई खेलेका थिए। हालसम्म उनले 33 ओडिआई इनिङ्स खेलेका छन्, जसमा कुशलले 768 रन बनाएका छन्। त्यसक्रममा उनले 4 अर्धशतक र 1 शतकीय पारी खेलेका छन्। यस्तै कुशलले ओडिआईको 32 इनिङ्समा बलिङ गर्दा 24 विकेट लिएका छन्। T20Iमा लगातार फलप भइरहेका कुशल सामु लिग–२ श्रृङ्खलामा आफूलाई प्रमाणित गर्ने अर्को अवसर मिलेको छ। वेस्ट इन्डिज विरुद्धको T20I सिरिजमा शानदार अलराउन्ड प्रदर्शन गरेका मोहम्मद आदिल आलमले भने अमेरिका र युएईसँगको सिरिजका लागि टोलीमा मौका पाएनन्। यसको अर्थ प्रशिक्षकले उनलाई T20 प्रारूपमा मात्र केन्द्रित गरेको देखिन्छ। यद्यपि आदिलले करियरको सुरुवातमा ओडिआईमा पनि राम्रो गरेका थिए। उनले हालसम्म यस फर्म्याटमा 6 खेलमा 6 विकेट लिनुका साथै 70 रन बनाएका छन्। आदिल, सन्दीप र लोकेश बाहिरिँदा ओडिआई प्लेयर भनेर चिनिने भीम सार्कीले कमब्याक गरेका छन्। उनले अन्तिम पल्ट गत जुनमा आयोजित लिग–२ सिरिज खेलेका थिए। त्यसयता भीमले अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन्। उनले हालसम्म 29 ओडिआई इनिङमा ब्याटिङको मौका पाएका छन्, जसमा भीमले 4 अर्धशतक र 1 शतकीय पारीको सहयोगमा 862 रन बनाएका छन्। उनले धेरै खेलमा नेपालका लागि मध्यक्रममा राम्रो पारी खेलेका छन् र भीम यसपालि पनि सोही प्रदर्शन दोहोर्याउँदै नेपाललाई अघि बढाउन चाहन्छन्। लिग–२ को पाँचौं श्रृङ्खला नेपालले आयोजक युएई र अमेरिकासँग खेल्न लागेको हो। सिरिजमा नेपालले 26 अक्टोबर र 1 नोभेम्बरमा अमेरिका तथा 30 अक्टोबर र 5 नोभेम्बरमा युएईसँग खेल्ने तालिका छ। जारी लिग–२ संस्करणमा नेपालले 16 म्याच खेल्दासम्म 5मा जित र 6 खेलमा हार बेहोरेको छ। बाँकी 2 खेलमा नेपालले अङ्क बाँडेको छ। नेपाली टिम हाल 12 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। यदि युएईमा आयोजित सिरिजमा 4वटै खेल जित्न सके नेपाल तालिकाको 6औं स्थानमा उक्लिनेछ। उता नेपालका प्रतिद्वन्द्वी अमेरिका दोस्रो तथा युएई लिग–२ तालिकाको 8औं स्थानमा छ। अमेरिका र युएई विरुद्धको लिग–२ सिरिजका लागि नेपालको टिममा रोहितकुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह, सन्दीप लामिछाने, आसिफ शेख, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, सोमपाल कामी, करण केसी, कुशल मल्ल, नन्दन यादव, ललित नारायण राजवंशी, गुलशन कुमार झा र शाहब आलमले मौका पाएका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।